यो चाहिँ हाम्रो मेन बजार पर्यो। अनि हाम्रो यहाँ चाहिँ सो हेलो एन्ड नमस्ते एभ्रिवान, गुड मर्निङ सबैजनालाई। आशा छ सबै सन्चै हुनुहुन्छ होला। म पनि यहाँ सन्चै नै छु। अनि तपाईँहरूलाई लागिरहेको होला आज यो रेडी भएर कहाँ जाँदैछ भन्ने कुरो। म चाहिँ अहिले बिहानको 6 बज्न आँट्यो। म चाहिँ अहिले रेडी भएर ट्याग लगाएर दाङ टु प्युठानको यात्रा अब सुरु गर्नेवाला छु। अब यो भिडियोमा जोडेर रहनुहोला, यो भिडियोलाई अन्तिमसम्म पनि हेरेर साथ दिनुहोला। आशा छ तपाईँलाई यो भिडियो अवश्य नै मनपर्नेछ। म चाहिँ यहाँ घोराई आइसकेको छु, ट्याक्क ट्राफिक चोकदेखि अलि यतातिर। अनि हामी चाहिँ अहिले यो ट्राफिक चोकको, यो चाहिँ ट्राफिक चोक भयो। हामी चाहिँ यहाँबाट भएर यही बाटो हामी हुँदै ट्याक्क उता चकचकी निस्किनेछौँ। हामीहरू अहिले एकछिनमा अब केही बेरमै यहाँ सकेसम्म नास्ता सास्ता खाएर हामीहरू आफ्नो यात्रातर्फ लाग्नेछौँ। यो के मलाई के गर्छ यार, त्यो त अब यस्तो यस्तो भन्नुपर्छ होइन, यस्तो उस्तो यताउता भन्नु। हट नाच्दै हिँड्दै गर्छु अरे।
बिस्तारै बेटा, बिस्तारै बिस्तारै।
अरे के हो, हट नाच्दै हिँड्दै गर्छ त केटाहरू त यार। अरे नाच्दै हिँड्दै गर्छ त केटाहरू त यार। केटाहरू त नाच्दै हिँड्दै गर्छ त यार।
बिस्तारै हिँड बेटा, बिस्तारै हिँड।
माथि त माथि हुन्छ, तर कमसेकम त्यसको फेदसम्म पुग्यो भने त हुन्छ त घाँटी। भड्काएर बिचमा पस्यो हुन्छ, अनि के हुन्छ यार, चेताल्नु पर्छ के यस्तो कुरोलाई त। एक्सिडेन्ट गराइदिन्छन् के पछि, एक्सिडेन्ट गराइदिन्छन् के पछि आएपछि उनीहरूले।
चल्थ्यो होला नि अब त। पर्यटक क्षेत्र प्रवेशद्वार। आमामामामा पर्फेक्ट लुसायो त हेर त। कति राम्रो सुहायो भालुको कालैमा, यो मेरो कम्मर म्युजिकको तालैमा। फाइनली गाइज हामीहरू चाहिँ यहाँ प्युठानको बाहानी भन्ने ठाउँमा आइसकेका छौँ। हजुरहरू हेर्न सक्नुहुन्छ मेरो यताको भ्यू चाहिँ। यतातिर चाहिँ हाम्रो बजार एरिया परतिर, अनि यहाँदेखि चाहिँ हाम्रो पूजा डाँडा कटेरी भन्ने ठाउँ जान्छ। यहाँदेखि चाहिँ कच्ची बाटो, अब गाउँको बाटो त यस्तै हो गाइज। हामी चाहिँ जसो तसो आयो। यहाँ चाहिँ यो चाहिँ खोला भइयो, यस्तै छ सेम बाटो परतिर पनि। गाइज अहिले चाहिँ हामी यहाँ नौबहिनी 6 नम्बर वडा अनि बाहानी गाउँपालिका यहाँ प्युठानमा आइसकेका छौँ। यो चाहिँ तपाईँ यहाँको स्कुल हेर्न सक्नुहुन्छ। अनि यतातिर चाहिँ यो चाहिँ उता गाउँतिर जाने बाटो पर्यो। अनि त्यसपछि चाहिँ हाम्रो यहाँतिर पसल अनि यता ब्याङ्क पनि छ। मेन बजार चाहिँ हाम्रो उतातिर रहेको छ, परतिर रहेको छ। तपाईँहरू हेर्न सक्नुहुन्छ। हाम्रो केटाहरू चाहिँ यहाँ बसेर ट्याक्क रमाइलो गरिरहेका छन्। अनि ट्याक्क लगाएर पारा। यसपछि हाम्रो के प्लान छ भनेपछि यही ठाउँमा बसेर हाम्रो पार्क, एउटा पार्क चिटिक्क परेको पार्क गरौँ कि भन्ने प्लान छ। अनि हजुरहरू पनि हेर्दै जानुहुनेछ यो भिडियोमा, हामीसँग जोडिएर रहनु होला। कस्तो राम्रो होइन हेर्दाखेरि पनि ट्याक्क लागेको। हाम्रो यहाँ चाहिँ हाम्रो सोल्टीले चाहिँ बिच बाटोमै ट्याक्क लगाएर यो बाइक अड्डाएर फोटोसुट गरिरहेका थिए। ल अब साइड गराउँदैछन्। यो चाहिँ हाम्रो मेन बजार पर्यो अनि बाहानीको मेन बजार पर्यो यतातिर।
दादागिरी हो।
ल गाइस हामी चाहिँ अब ट्याक्क लगाएर सबै कामसाम सकेर कुरासुरा गरेर ट्याक्क अब फर्कन लागिसक्यौँ। हामी चाहिँ यहाँदेखि अब डाइरेक्ट यो हाम्रो यहाँ नौबेनी छ, यो बाहानी भन्ने ठाउँदेखि सिधै हामी यात्रा, बाइकको यात्रा हाम्रो। यो चाहिँ पछाडि रहेको हाम्रो बाइकहरू दुईवटा, मान्छे चाहिँ चारवटा छ। मेन उहाँ चाहिँ बाइक राइडर अनि म पनि बाइक राइडर, अनि उहाँ चाहिँ दुईजना हाम्रो साथीहरू हुनुहुन्छ। हामी सबै ट्याक्क लगाएर अब एकछिनमा कमसेकम 3-4 घन्टाको यात्रापछि हामी सिधै भेट्नेछौँ। यसपछि हामी तुलसीपुरमा। ल गाइजहरू यहाँ चाहिँ हाम्रो भल्गल भल्गल भन्दै हुनुहुन्छ अरे। जाम के
पुरा बाइक चल्दा चल्दै निदाउने खालको भलाकार होइन।
बाइक राइडिङमा निदाउने खालको हाम्रो सोल्टी भलगर
भल गाल रेस हान्दै जाँदा नि अब त
अफरोडमा लास्टै उतार्छ अहिले।
के भयो?
अरू रेस हान्दै अरे।
के खोजिरहेको चाहिँ भेटाउँदै भेटाएन कि यार।
ऊ होला पन्जा।
पन्जा चाहिएको छैन मलाई, अझ चाहिन्छ पन्जा। लास्टै लल्लु मानेन यार, लड्छु त डह्रो
50 मिनट छ लगाउने बेला हो त्यसो मलाई
लास्टै हात डह्रो पक्कै यतिकै मैले बुझि चाहियो पनि
चिसो भयो भने मैले दिएँ अरे अहिले नभने चिसो भयो भने चाहिँ मैले दिएँ अरे।
अझ लगाऊ।
हामी दाङ तुलसीपुर हामी घोराइबाट घोराइ जानुभएको छ नि, घोराइ जानुभएको छ, घोराइ दाङ घोराइबाट नि 1 घन्टा लाग्छ तुलसीपुर पुग्न।
ट्याक्क 4 घन्टा लाग्छ। हुन्छ आन्टी ल।
2-3 घन्टा पुगिन्छ।
अरे बजार यहाँ बजार गाउँ नि
यस्तो हो कि अब सिजन सकियो, काम गर्ने मान्छे जाने गइए आउने आइए। अबको अर्को 6 महिना हो क्या तिमीले यहाँ हुने भने।
हजार मात्र भागेर हिँड्छ नि।
बनायो। हालत माइक गरेर बनाएर।
दाइ बत्ती अफ गर्नु न हो। यसो यहाँ बिचमा उभा बत्ती बालेर नि।